हेर्नुहोस् त, हाम्रो संसदलाई पनि एउटा आलिसान लग्जरी सम्पन्न लज भनेर घोषणा गर्न मात्रै बाँकी छ। लज नै भन्दा पनि हुन्छ। संसदहरू मस्त एसीको चिसो हावा खाएर निदाएका छन्, मस्तसँग निन्द्रामा छन्। अनि त्यही संसदमा विभिन्न नियम कानुन बनाउने कुरा हुन्छ, विभिन्न संशोधन विधेयकहरू, विभिन्न विधेयकहरूमा छलफल हुन्छ। जुन संसदमा चाहिँ जनताको लागि, नागरिकको लागि, जनताको लागि छलफल हुने, कानुन बनाउने भन्छन्, जो जनताको लागि भनेर कानुन जनताको लागि काम गर्न भनेर गएका छन्, उनीहरू नै दिउँसै सुत्छन्। हेर्नुहोस् त, तापनि राल काट्छन् जसको मुखबाट निक्लिरहन्छ। जो नेपाली लेखेको पढ्न जान्दैनन्, नेपालीमा लेखेर दिएको अक्षरलाई नै पढ्न जान्दैनन्, जो चाहिँ मजाले बोल्न सक्दैनन्, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई हामीले संसद मन्त्री बनाएर पठाएको छौँ त यो दिन नदेखेर के नै देख्न छ र? यस्तो दिन देख्नलाई नै हो हामीले यो सब गरेको। हेर्नुहोस् त, नयाँ युवा देशको लागि केही गर्छु भन्ने ऊर्जाशील व्यक्तिहरूलाई पाखा लगाएर यस्ता यस्ता व्यक्तिहरूलाई हामीले संसद बनाएर पठाएका छौँ कि यिनै व्यक्तिहरूलाई वर्षौँदेखि हामीहरूले चान्स दिइरहेका छौँ। अनि उनीहरूलाई के को डर छ, के को चिन्ता छ? भोलि चुनाव आयो, दुई चार शब्द बोलिदिएपछि जनता पछि लागिहाल्छन्। त्यसमा पनि चुनावमा मासु भात बाँडिदिएपछि भोट आइहाल्छ। उनीहरूलाई चाहिएको बस भोट न हो। भोट जितेर गएपछि त अरू कुनै नियम कानुन लाग्दैन, केही हुँदैन। हेर्नुहोस् त, दिउँसै मस्त निदाएका छन्। बिचरा ननिदाउन् पनि कसरी त? सरकारले दिएको, भैँसेपाटीमा दिएको आलिसान बङ्गलामा निद्रा परेन होला। बिचरा रातभरि चाहिँ देशको लागि, जनताको लागि सोच्दै रात कट्यो होला, निन्द्रा लागेन होला। अनि संसदमा ननिदाएर कहाँ निदाउन् त? यसरी ननिदाए कसरी निदाउन् त? हेर्नुहोस् त, तपाईँ हामीहरूकै गल्ती हो, उनीहरूको त केही गल्ती होइन। वृद्ध अवस्थाका मान्छेलाई संसद बनाएर पठाएका छौँ। नाति नातिना खेलाउनु पर्ने, कौसीमा घाम ताप्नु पर्ने, बिचरा लौरो टेकेर अरूले नै घुमाउनु पर्ने अवस्थाका मान्छेलाई हामीले संसद मन्त्री बनाएर हाम्रो देशले उँभो नलागेको गरेर हाम्रो देश भएको गर्दा हेर्नुहोस् त, हुन पनि सपनामा त बिचरा देश पनि सिङ्गापुरै बनाइदिन्छन् होला, बिउजिँदा त नेपालमा हुन्छन्। सपना त देख्छन् होला स्विजरल्यान्ड, अस्ट्रेलिया, युरोपको, तर देशलाई उही झन्भन्दा झन् बिगारेर छोडिरहेका छन्। यस्ता नेता छन् हाम्रो देशमा त कसरी उँभो लाग्छ? प्रधानमन्त्रीकै अगाडि मस्त बिचरा वृद्ध भएका प्रधानमन्त्री, 73 वर्ष पुगेका प्रधानमन्त्री चना आँखाबाट संसदका कुरा सुनिरहेका छन्, मन्त्रीहरू मस्त निदाइरहेका छन्, त्यही पनि आफ्नै मन्त्रालयको विषयगत छलफलमा यसरी निदाइरहेका छन्। अनि उनीहरूले भोलि के जवाफ दिने? संसदहरूको पक्षको के जवाफ देलान् यस्ताले? यस्ता।